दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। बिचारी भुन्टीलाई जसरी भए पनि न्याय दिनै पर्छ। न्यायको लागि अब भने सुकुमाया जसरी भए पनि आउनै पर्छ। जबसम्म सुकुमाया थिइन् तबसम्म भुन्टीलाई कसैले पनि आँखा लगाउने कोसिससम्म गरेका थिएनन्। तर अहिले भने भुन्टीको सासू अनि ती नन्दले यति धेरै हेला गरेका छन्। साँच्चीकै सुकुमाया भएको भए ती नन्द अनि सासूलाई कडाभन्दा कडा कारवाही गराउने थिइन्। सुकुमायाले कसैलाई पनि अन्याय भएको देख्न सक्दैनथिन्। बिचारी भुन्टी आफ्नो मितिनीलाई फोनसम्म गर्न भ्याएकी थिएनन्। हो दर्शकवृन्द, मितिनीले भने कति धेरै माया गर्थिन् भुन्टीलाई। तर अहिले बिचारी भुन्टी आफ्नो पेटको बच्चा नरहँदा पनि उनले अहिलेसम्म आफ्नो पेटको बच्चा नरहेको कुरा थाहासम्म पाएकी छैनन्। बिचारी भुन्टीको यति धेरै दुःखहरू भइरहँदा पुरै परिवार भने अहिले एकदमै धेरै खुसी छन्। साँच्चीकै ती श्रीमान भनाउँदा अनि नन्द अनि देवर भनाउँदाहरूले आफ्नो भाउजूलाई माया गरेर आफ्नो आमा समान सम्मान गरेको भए बिचारी भुन्टी अहिले कति धेरै खुसी हुन्थिन् होलिन्। तर उनीहरूले पनि त्यो गर्न सकेनन्। यस्ताहरूलाई त सुकुमारले जसरी भए पनि आउनै पर्छ र सजाय दिनुपर्छ। हुन त पहिले पनि सुकुमाया रहेछ भनेर भुन्टीको सासू डराएकी थिइन्। तर भुन्टीले सुकुमाया सामु केही पनि नबोलेको कारणले गर्दाखेरि सुकुमायाले केही गर्न सकेकी थिएनन्। तर अब भने भुन्टीले सुकुमायालाई सबै कुराहरू बताउनु पर्छ र जो जसले भुन्टीलाई अहिले यस्तो स्थितिमा पुर्याएका छन् उनीहरू सबैलाई कडाभन्दा कडा सजाय दिनुपर्छ र भुन्टीले न्याय पाउनै पर्छ। दर्शकवृन्द, हजुरहरूलाई भने यो विषयमा के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।